नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। श्रावण महिना भगवान शिव भोलेनाथको प्रिय महिना। तपाईको लागि कस्ता कार्यहरू गर्ने त, के कार्य गर्दा तपाईको लागि राम्रो रहन्छन्, कुन कार्य तपाईलाई गएर वर्जित रहनेवाला छ, आजको भिडियो यो बारेमा म केवल तपाईको लागि चर्चा र परिचर्चा भने गराउन चाहन्छु। जुन राशिको लागि पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हंसा नामक राजयोग तपाईको लागि परिदिँदैछ हो। त्यस्तो खालको एउटा राशि छ कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि श्रावण महिनामा वैदेशिक सम्बन्धमा, व्यापारको सम्बन्धमा, प्रेम प्रसङ्गको सम्बन्धमा, शिक्षा क्षेत्रको सम्बन्धमा, मान सम्मानको यो क्षेत्रमा, जागिरको क्षेत्रमा, भाग्योदयको क्षेत्रमा र धन सम्पत्ति आय आर्जनका विषयवस्तुमा कस्तो रहनेवाला छन्, यो भिडियो केवल तपाईको लागि राख्न चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ मकर राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? हो, तपाईँको एउटा राशिको स्वामी हो शनि ग्रह, अर्थात् यो दशौं नम्बरमा पर्ने मकर राशि, त्यो पनि तपाईँको राशिको स्वामी शनि ग्रह। र यो शनि ग्रह यही श्रावण महिनामा यहाँको लागि हेर्नु पर्दाखेरि वक्र रहँदैछन्। शनि ग्रह वक्र रहनु भनेको तपाईँको जीवनमा केही महत्त्वपूर्ण प्रकारको हलचलहरू पैदा गराउन सक्ने महत्त्वपूर्ण महिना हो। तपाईँको राशिको स्वामी जब वक्र रहन्छन्, उल्टो गतिमा हिँड्न खोज्दाखेरि तपाईँको जीवनमा कस्तो प्रभावहरू पर्नेवाला छन्, यो कुरा पनि आजको भिडियोमा संक्षिप्तमा राख्नेवाला छु। त्यसैले भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। त्यसै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, श्रावण महिनामा तपाईँलाई कस्तो रहनेवाला छन्, अबको माझमा यो भिडियो तपाईँको लागि। श्रावण महिना भन्ने बित्तिकै सूर्य ग्रह अर्थात् सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रहले मिथुन राशिबाट अबको केही दिनमा बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दैछन्। यो सूर्य ग्रह भनेको यो चराचर ब्रह्माण्डलाई पनि चलायमान राख्न सक्ने खालको कारक ग्रह हो सूर्य ग्रह। जुन सूर्य ग्रहले तपाईँलाई कर्कट राशिमा गोचर गर्दै गर्दाखेरि मकर राशिको लागि राशि कुण्डली अथवा चन्द्र कुण्डलीबाट हेर्दा सातौं स्थानमा गोचर गर्दैछन्। सातौं स्थानमा यहाँलाई गएर भावको हिसाबले सूर्यको पावर बल भने केही हदसम्म कमजोर रहनेवाला छ। तर यहाँलाई हेर्नुपर्दा सूर्य ग्रह केन्द्रमा रहँदै गर्दाखेरि तपाईँको आत्मा भने अलिक बलवान रहनेवाला छन्। केवल यो महिना कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू तपाईँ थालनी गर्दै गर्नुहुन्छ भने सम्भवतः तपाईँको लागि यो महिना उत्कृष्ट योग नै यहाँलाई बनिरहेको उपस्थिति छ। रह्यो कुरो असार महिना र यो महिना कुन राम्रो छ भन्ने लाग्न सक्छ। असार महिना पनि यहाँको लागि चान्चुने महिना होइन, भनेको तपाईँलाई त्यति धेरै खराब खालको महिना होइन, राम्रै महिना हो। तर यो यहाँलाई गएर श्रावण महिना पनि त्यति धेरै कमजोर महिना होइन, यो पनि यहाँलाई राम्रो छ। झन् केन्द्रमा सूर्य ग्रह गोचर गरिरहेका छन्। यो कहाँको मालिक? अष्टम स्थानको मालिक, अष्टम घरको मालिक यहाँलाई गएर सूर्य ग्रह, त्यो पनि सातौं घरमा सातौं स्थानमा कर्कट राशिमा विराजमान छन्। त्यो पनि यहाँलाई गएर देवगुरु बृहस्पतिसँगै गएर विराजमान छन्। बृहस्पति ग्रह र सूर्य ग्रह एकसाथ गएर बस्दाखेरि यहाँ शक्तिशाली यहाँलाई राजयोग यहाँको जीवनमा बनिँदैछ। जुन राजयोगले यहाँको जीवनमा कस्ता खालका फलहरू केवल तपाईँको लागि मिल्नेवाला छन् त, यहाँको लागि हेर्नुपर्दा यो सूर्य ग्रह सातौं स्थानमा गोचर गर्दैछन् र सँगसँगै यहाँ देवगुरु बृहस्पति पनि बस्दै गर्दाखेरि एउटा बृहस्पति त तेस्रो घरको पराक्रम स्थानको मालिक हो भने अर्को बाह्रौँ स्थान अर्थात् इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको स्थानको कारक ग्रह हो देवगुरु बृहस्पति। यहाँलाई गएर यो बृहस्पतिले कस्तो फलहरू मिल्नेवाला छन् तपाईँको लागि भन्दा बृहस्पति ग्रह एउटा बाह्रौँ स्थान भन्ने बित्तिकै मकर राशिको लागि वैदेशिक सम्बन्धीका कतिपय कुराहरू प्रोसेसका विषयवस्तु तपाईँ चालिरहनु भएको छ भने अवश्य पनि तपाईँको लागि यो महिना उत्कृष्ट योग छ। त्यो पुरा हुन सक्ने समय परिस्थिति केवल तपाईँले पाउनुहुनेछ। त्यसैले यो महिना तपाईँलाई सबैभन्दा उपयुक्त महिना हो तपाईँ मकर राशिको लागि। यहाँनिर इम्पोर्ट या एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू गर्दै गर्नुहुन्छ भने तपाईँलाई राम्रो परिस्थिति छ।
तेस्रो घर कसको घर हो त भन्दा तेस्रो घर यहाँलाई गएर पराक्रमको हो। तपाईँको कुनै पनि काम कार्यहरूलाई कसरी गर्नुहुन्छ भन्ने कुरालाई गएर स्थान हो त्यो पराक्रम। जुन स्थानमा अलरेडी शनि ग्रह छ, जुन स्थानको मालिक देवगुरु बृहस्पति सातौँ घरमा स्थानमा त्यो पनि कर्कट राशिमा परम उच्च भएर बस्दै गर्दाखेरि बृहस्पति ग्रह कर्कट राशिमा परम उच्च हुने गर्दछन्। त्यो शक्तिशाली राजयोग मध्येको एउटा राजयोग बृहस्पति ग्रह केन्द्रमा, त्यो पनि सो राशिमा र उच्च राशिमा गएर बस्दाखेरि हंस नामक राजयोग बन्छ र त्यो राजयोग केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि हेर्नु पर्दा बृहस्पति ग्रह भनेको कस्तो खालको प्लानेट हो त, यो कुरा सबैभन्दा महत्त्वपूर्ण जान्न आवश्यक छ। बृहस्पति भनेको एउटा धर्मको कारक ग्रह हो। बृहस्पति ग्रह भनेको ज्ञानको कारक ग्रह हो। बृहस्पति ग्रह भनेको एउटा लयरहरूको कारक ग्रह हो। यसले अदालतहरू, न्यायाधीशहरूलाई पनि प्रतिनिधित्व गर्न सक्ने एउटा न्यायको जुन एउटा ढोकाहरूलाई अथवा ज्ञानको मार्गहरूलाई पनि यसले प्रशस्त खोल्न सक्ने कारक ग्रह हो। बृहस्पति ग्रह बलियो भयो भने यसले IT सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी विविध प्रकारको टेक्नोलोजीहरू विशेषमा पनि यसले अपडेट राख्न सक्ने त्यो खालको कारक ग्रह हो बृहस्पति ग्रह। बृहस्पति ग्रह यति मात्रै होइन, यहाँको लागि तपाईँको लागि पुस्तौँ पुस्तासम्मको पुण्य पारामितासँग जोडिएको एउटा महत्त्वपूर्ण प्लानेट हो बृहस्पति ग्रह, जुनले कुल देवता र कुल संस्कारको प्रतिनिधित्व गर्नेवाला छ। त्यो कारक ग्रह केन्द्रमा छन्। त्यो कारणले गर्दा तपाईँ मकर राशि, सायद तपाईँ मकर भन्ने बित्तिकै कस्तो एउटा राशि हो त भन्दा शनि हो तपाईँको राशिको स्वामी। तपाईँको राशिको स्वामीले ढिलो बनाउँछ, तपाईँ जुन कुनै काम गर्नुहुन्छ तपाईँ ढिलो बनाउँदै बनाउँदै लान्छ, तर यो त्यही ढिलो बनाउँदै गर्दै गर्दै लानु र तपाईँले त्यो जुन एउटा समुद्रको खोलाका किनारमा यो बसिरहेका ढुङ्गाहरू यति धेरै कडा पत्थरहरू हुन्छन्, तिनीहरूले धेरैभन्दा धेरै चोट खाइसकेका हुन्छन्। त्यसैले तपाईँ त्यस्तो धेरै चोट खानु भएको छ, त्यसैले तपाईँ पत्थर जस्तो कडा स्ट्रङ बनाउनुहुनेछ। त्यो कडा स्ट्रङ पनि तपाईँलाई राशिले बनाउँदैछ नि तपाईँलाई। तर त्यति मात्रै होइन, यहाँलाई बृहस्पति ग्रहले तपाईँ त्यस्तै प्रकारको ठक्करहरू खानु भएको कारणले गर्दा तपाईँमा भित्र रहिरहेका त्यो ज्ञानका ढोकाहरू खुल्नेवाला छन्। केवल यो श्रावण महिना तपाईँलाई सबैभन्दा प्रिय छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, बृहस्पति ग्रहले तपाईँ एउटा कुल संस्कार र एउटा प्रतिनिधित्वकै महत्त्वपूर्ण प्रकारको एउटा व्यक्तिमा तपाईँ पर्नुहुन्छ, किन माथिका पृष्ठभूमिको आधारले गर्दाखेरि तपाईँको लागि। त्यसैले कुलको तपाईँ एउटा सर्वश्रेष्ठ मियो, किन तपाईँ धेरै कुराको चोटहरू हन्डरहरू खाएर आइरहनु भएको छ, तपाईँले धेरै कुराहरू पार गरेर आउनु भएको छ, अनुभव थाहा छ तपाईँलाई, भिजन थाहा छ। त्यो कारणले तपाईँलाई सबैभन्दा उत्कृष्ट योग केवल तपाईँ मकर राशिले पाउँदै गर्नुहुनेछ। तपाईँ सबैलाई एउटा प्रेरणा दिन सक्ने एउटा व्यक्तित्वमा तपाईँ हो। भले तपाईँलाई कतिपय कुराको सङ्कटहरू, कतिपय विषयवस्तु तपाईँलाई गएर पर्न सक्लान्, तर पनि यहाँको लागि यो समय परिस्थिति सकारात्मक छन् तपाईँको लागि। दोस्रो घर भनेको ज्योतिषी समाज सबैभन्दा महत्त्वपूर्ण स्थान हो यो घर पनि। लग्न स्थान भनेको तपाईँको मान सम्मान हो। मान सम्मानको कारण लग्नको स्वामी बक्री रहँदाखेरि केही हदसम्म थोरै अप एन्ड डाउन त यो महिनामा पाउनुहुनेछ। कहिलेबाट बक्री रहन्छ शनि ग्रह भन्दा यही श्रावण महिनाको 15 गतेबाट शनि ग्रह बक्री रहँदै गर्दाखेरि केही थोरै तपाईँले हलचल त अवश्य पनि तपाईँले सामना गर्नुपर्ने हुन्छ। तर पनि शनि ग्रह तेस्रो स्थानको भने केही हदसम्ममा एउटा बलवान स्थान हो, जुन स्थानमा शनि ग्रहको बल यहाँको लागि सकारात्मक रहने गर्दछ। तर राशिको स्वामी नै वक्र रहँदाखेरि थोरै अलिकति तपाईँले केही संयमता भने राख्नुपर्ने हुन्छ, केही ख्याल भने यहाँले गर्नुपर्ने हुन्छ। थोरै अस्थिरताहरू, कतिपय समस्याहरू, कतिपय कुराहरू यस्तो खालको भुमरीहरू तपाईँमा पर्न सक्छन्, ख्याल गर्नुहोला। अपमानहरू पनि तपाईँलाई जीवनमा आउन सक्ने चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले यहाँले हेर्नुपर्दा यो स्थान अग्रजको घर हो, दाजुहरूको अग्रजको घर हो। मकर राशिलाई अग्रजहरूबाट तपाईँले सपोर्ट पाउनुहुन्न, किन भन्दा यो स्थान दाजुको घर हो। दाजुको घरको स्थानमा शनि ग्रह छ। शनि भनेको वैराग्यता हो। तपाईँ अग्रजहरू ठुलो ठुलो मान्छेहरूबाट तपाईँले जति पाउनुपर्ने हो त्यति अपेक्षा गरे अनुसारको फल तपाईँले पाउनुहुन्न। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो धरातल, आफ्नो वेटलाई तपाईँले कसरी म्यानेज मिलाउने हो, कसरी वातावरणलाई मिलाउने हो, त्यो परिस्थितिलाई कसरी गर्ने हो, त्यो आफै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ तपाईँ मकर राशिको लागि। त्यसैले मकर राशि भएका प्रिय महाहरू, त्यसैले यहाँलाई गएर यो समय यो महिनामा मान सम्मान पनि केही मिल्छन्, तर केही थोरै अप एन्ड डाउन पनि परिस्थिति हो भने तपाईँले सामना गर्नुपर्ने हुन्छ। तर धन सम्पत्ति भनेको दोस्रो घर, बोलेर खान सक्ने स्थानको भनेको दोस्रो घर हो। दुवै स्थानको मालिक पनि फेरि गएर शनि नै हो। तर यो यहाँ के रहँदैछ, राहु भन्ने ग्रह विराजमान छन्।
दोस्रो घरको शनि ग्रह पनि वक्री रहनु श्रावण महिनाको 15 गतेबाट उता यहाँ अलरेडी राहु भन्ने ग्रह विराजमान रहनुले कस्तो योग रहनेछ त भन्दाखेरि यो बोल्दाखेरिको कतिपय कुरा हुन्छ, बोल्दाखेरि कतिपय कुरामा कन्ट्रोभर्स हल्का भनेको त विवादित विषयवस्तुहरू बोल्न सक्ने चान्सेसहरू यहाँलाई धेरैभन्दा धेरै रहन्छ। बोल्दा भने तपाईँले संयमता भने जरुर अपनाएर अगाडि बढ्नुहोस्। यो सुझाव केवल तपाईँ मकर राशिको लागि। अब रह्यो तपाईँ आफन्त नातागोता इष्टमित्रहरूलाई तपाईँले परेको बेलामा दिलो ज्यान दिएर तपाईँ एकदम धेरै मेहनत र सङ्घर्ष गर्ने व्यक्तित्व तपाईँ हो। तर त्यो सङ्घर्ष र मेहनत तपाईँले धेरैभन्दा धेरै उपकार गर्नुहुनेछ, तर पनि त्यसको जति पाउनुपर्ने हो त्यसको पोजिटिभ फिडब्याक भनेको तपाईँले गएर दुःख कष्ट सङ्घर्ष गरेको परेको बेलामा जति पाउनुपर्ने हो त्यति तपाईँले कमै पाउन सक्ने परिस्थितिका योगहरू केवल तपाईँलाई बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू आफन्त नाताको इष्टमित्रहरूबाट जुन अपेक्षा गर्नुहुन्छ त्यति धेरै पाउनुहुन्न, तर तपाईँ उनीहरूसँग भन्दा टाढा बस्न पर्ने परिस्थितिहरू बन्न सक्छन्। यदि तपाईँ घर परिवार फ्यामिलीसँग बस्नु भएको छ भने कामको सिलसिलाले कहीँ न कतैतिर यात्राहरू गर्नुपर्ने परिस्थिति भन्छन् केही समयलाई, सर्टेन समयलाई भने पनि। वा तपाईँ घरमा कतिपय कुरा राम्रो बोल्न खोज्दा खोज्दै कतिपय कुरामा विवादित बन्न सक्नुहुन्छ। घरका आवश्यकताहरू पुरा गर्न खोज्दा खोज्दै तपाईँ त्यो नसकेर कतिपय कुराहरू अपमानहरू तपाईँले सामना गर्नुपर्ने हुन्छ, होइन? तपाईँको हिजोको सङ्घर्ष, तपाईँको जुन धरातल, त्यो तपाईँको इतिहासको पृष्ठभूमि मान्छेले बिर्सिन सक्छन्। यो कुरामा पनि तपाईँले संयमता र सावधानी भने तपाईँ मकर राशिले अवश्य पनि रहनुपर्ने हुन्छ। र धन सम्पत्तिका कुराहरू, तपाईँले धन सम्पत्ति पनि त्यही नै खालको परिस्थितिहरू रहन्छन्। जति तपाईँलाई आवश्यक परेको छ त्यो अनुसारको धन सम्पत्ति तपाईँसँग सेभिङ नहुन सक्छ, होइन? यो आवश्यकता पुरा गर्न सक्छु, यो आवश्यकता पुरा गरेपछि मलाई के हदसम्म थोरै सकारात्मक फल मिल्छ, तर त्यो आवश्यकता पुरा गर्न तपाईँ अगाडि बढ्नुहुन्छ, त्यो आवश्यकता पुरा गरेर तर त्योभन्दा अर्को आवश्यकता झन् समस्याका खड्को जुन खुड्किलाहरू तपाईँको जीवनमा विद्यमान छन्, यो कुरामा पनि तपाईँले सावधानी भने पक्का पक्की पनि राख्नुपर्ने हुन्छ। केही मुख सम्बन्धी कुराहरू, दाँत सम्बन्धी कुराहरूमा, घाँटी सम्बन्धी कुरामा समस्या आउँछन् र यहाँले गएर स्वास्थ्य सम्बन्धी कुरामा हेर्नुपर्दा श्वास प्रश्वास सम्बन्धीका कुराहरू, घाँटी सम्बन्धीका कुराहरू, छातीहरू सम्बन्धी कुरामा केही ख्यालहरू तपाईँले अवश्य पनि राखिदिनु होला, केवल तपाईँ कसको लागि, मकर राशिको लागि। अब यहाँको लागि लाग्न चाहन्छु, यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि तेस्रो चौँको दृष्टि सन्तानको घरमा छ। मकर राशिले सन्तानकोबाट कस्तो अपेक्षा लिनुहुन्छ त भन्दा सन्तानले दुःख सङ्घर्ष यो प्रकारको कष्टहरू सामना गरेर यहाँसम्म आयो, यही यिनैको लागि भनेर एउटा पालन पोषण गरेर आइयो, तर यिनीहरूले पनि सुख दिँदैनन् क्या हो, यिनीहरूले पनि राम्रो गर्दैनन् क्या हो, यिनीहरूले पनि के गरेर भने जस्तो प्रकारको एउटा त्यो निराशा खालका सोच विचारहरू तपाईँमा आउन सक्छन्। किन शनि ग्रहको दृष्टिले त्यो खालका विचारहरू जन्मिन सक्छन्। किन यहाँ अलरेडी गएर मङ्गल ग्रह छन्, मङ्गल ग्रह भने शनि ग्रह र मङ्गल ग्रह यो परम शत्रुहरू विरोधी कारक ग्रह। तर यहाँले गएर शनिले दृष्टि देख्नु भनेको तपाईँको लागि सन्तानको आशा भरोसाको केन्द्र जुन अपेक्षा लिनुहुन्छ तत्कालै तपाईँले त्यो आशा भरोसाहरू लिन सक्ने परिस्थितिमा तपाईँ रहनुहुन्न। सन्तानले नै कुनै कुनै ढङ्गबाट समस्याहरू कतिपय विषयहरू पर्दिन सक्ने चान्सेसहरू यहाँलाई बनिरहेको छ। त्यो तपाईँले ख्याल गर्न पर्ने परिस्थितिका योगहरू तपाईँलाई अवश्य पनि रहनेवाला छ। जुन हिसाबले पेट सम्बन्धीका समस्याहरू के हदसम्ममा बढ्न सक्ने योग छ। यो स्थानमा अरू के छ त भन्दा सन्तानको उच्च शिक्षा हासिल गर्नलाई यदि विदेशतिर पठाउन चाहँदै गर्नुहुन्छ भने त्यसमा पनि भनेको भन्दा अलिक बढी धन खर्चका योगहरू लाग्न सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएको छ भने केही हदसम्म दिक्कत आउन सक्छ भनेको केही हदसम्ममा कम्प्लिकेसनहरू देखिन सक्छ, समस्याहरू देखिन सक्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुहोला प्रिय तपाईँ मकर राशिको लागि। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, शनि ग्रहको अर्को एउटा सातौँ चौको दृष्टि नवौँ स्थानमा छ। त्यसको फल यहाँलाई मैले केही समय पश्चात बताउने छु नै हो, तर सुख घरतिर आउन चाहन्छु। यो तपाईँको दूरदृष्टिताको घर हो। जुन स्थानको मालिक पञ्चम स्थानमा छ, पञ्चम कहाँ गएर बसेको छ भन्दाखेरि अष्टम हाउसमा गएर बसेको छ। सायद तपाईँ उच्च शिक्षा हासिल गर्नको लागि शिक्षाको क्षेत्रबाट तपाईँ यदि वैदेशीतिर यात्रा गर्न चाहनुहुन्छ भने उपयुक्त छ, अगाडि बढाइहाल्नु होला। धन खर्च स्वाभाविक रूपबाट केही हदसम्म अलिअलि बढी लाग्न सक्छ, तर पनि भने कामहरू भने केही हदसम्म बढ्न सक्छ तपाईँको लागि। यो स्थानबाट जग्गा जमिन भूमिहरू सम्बन्धीको घर पनि हो। भूमिहरू सम्बन्धीका कतिपय विषयवस्तुमा तपाईँलाई यो महिनामा कहिलेबाट समस्या पर्न सक्छ त भन्दा जुन स्थानको मालिक मङ्गल ग्रह सम्पत्तिको, जग्गा जमिनको होइन, माताको यो महिनाको 18 गतेसम्म तपाईँलाई पारिवारिक पृष्ठभूमिका विषयवस्तु भने केही हदसम्म ठिकै छ, सन्तोषजनकै परिस्थिति ढङ्गबाट अगाडि बढ्नेवाला छ। तर पारिवारिक परिवारभित्रभित्र पनि आफ्नो घर झगडाका कतिपय विषयवस्तुको पनि त्यो परिस्थितिहरू पनि तपाईँको सतहमा देखिन सक्ने चान्सेस भने यो महिनाको 18 गतेबाट उता आउन सक्छ। किन भन्दा मङ्गल ग्रहले वृष राशि छोडेर जब यहाँलाई मिथुन राशिमा प्रवेश गर्छ, सुखेशको मालिक रोग हाउसमा जाने बित्तिकै तपाईँको घर झगडाहरू कतिपय विषयवस्तु बनिन सक्छन्। माताको विषयवस्तुमा नै स्वास्थ्य सम्बन्धीको समस्याहरू जरुर पैदा हुन सक्ने खालको परिस्थिति बनिरहेको छन्। यी कुराहरू भनिरहँदाखेरि पनि यहाँको लागि हेर्नुपर्दा तर फाइनेन्सियल हिसाबले हुन्छ नि, फाइनेन्सियल हिसाबले बैङ्किङ सम्बन्धी कर्जाका कुराहरू, कतिपय मान्छेसँग लिनुपर्ने सपोर्टका कुराहरू, यी सबै कुराहरूबाट तपाईँले धेरै हदसम्ममा सपोर्ट त तपाईँले अवश्य पनि पाउनुहुनेछ। किन भन्दा जुन स्थानमा बुध ग्रह रहनु भनेको बैङ्किङ कर्जाहरू, फाइनेन्सियल हिसाबका कतिपय विषयवस्तुहरूले तपाईँलाई भरपुर मात्रामा सपोर्ट दिने हो। तपाईँलाई साथ सपोर्टहरू, आड आधार र भरोसाको केन्द्रबिन्दुहरू तपाईँ रहन सक्ने व्यक्तित्वमा केवल तपाईँ हो। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, छैटौँ घर त यहाँलाई गएर कसको अरू शत्रुको घर पनि हो। तपाईँले शत्रुलाई पनि यस्तो समय दिनुहुनेछ कि कुनै कुनै ठाउँबाट साथ सपोर्ट दिनुहुनेछ। तर यहाँलाई यो महिनाको 18 गतेबाट उता भने शत्रुहरू तपाईँको कन्डिसनमा, तपाईँको जीवनमा बाधा व्यवधान गर्न आयो भने शत्रुको भने बाधा बन्नेवाला छ। तपाईँसँग गरेका त्यो कमी कमजोरीहरू, बाचाहरू कतिपय विषयवस्तुमा भने आत्मआलोचना गर्न सक्ने परिस्थितिका योगहरू रहन सक्छन्। त्यो मानेमा तपाईँ ख्याल गरिदिनु होला। चाहे तपाईँको घरभित्रका मान्छेहरू होस्, चाहे त कतिपय मान्छेहरू हुन्, त्यो तपाईँको जीवनमा तपाईँको एउटा विषयवस्तुमा गएर बाधा व्यवधान गर्नको लागि त्यो खडा गर्न लागिरहेको छ भने सायद त्यो मान्नुहोस् ती मान्छेहरूको जीवनमा उँधोगतिहरू हुन सक्ने परिस्थितिका योगहरू अवश्य पनि पैदा हुन्छ तपाईँको लागि। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा सातौँ घर व्यापार बिजनेसको घर हो, कुटनीतिको घर हो, जहाँ सूर्य ग्रह छन् र सूर्य ग्रह सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रहले तपाईँको जीवनसाथी बिचमा कतिपय कुरामा स्वास्थ्य सम्बन्धीको कुरामा ध्यान दिनुहोस्। तपाईँले आफ्नो जीवनसाथीलाई जति कुरामा पेल्ने हो, जति कतिपय विषयमा गएर थोरै विषयवस्तुहरूलाई गएर तपाईँ आफ्नो दायरामा राख्ने हो, यी कुराहरू गरिरहँदा तपाईँले केही हदसम्म थोरै कुराहरूलाई ख्याल गरेर संयम भने केही हदसम्म तपाईँले अपनाउनु पर्ने परिस्थिति यहाँको लागि अवश्य पनि रहने गर्दछन्। यो स्थान त प्रेम प्रसङ्गको हाउस पनि हो। रिलेसनसँग सम्बन्धमा तपाईँ यदि रहनुहुन्छ भने थोरै अप एन्ड डाउनहरू यसले बनाउन सक्छ। भनेको तपाईँले राम्रो बोल्दा बोल्दै पनि त्यहाँ कतिपय कुराहरू विषयवस्तुहरू बनिन सक्छन्। तपाईँले आफ्नो जीवनसाथीलाई, जीवन सङ्गिनीलाई जतिसुकै राम्रो केयर गर्दा गर्दा पनि कतिपय कुरामा कमीहरू महसुस गर्न सक्ने चान्सेसहरू बनिरहेको परिस्थिति छ। त्यो कमी भइरहेको जस्तो खालको परिस्थितिकाहरू यसले बनाउन सक्ने परिस्थिति तपाईँको लागि रहने होला छन्। त्यही भएर तपाईँ मकर राशिको लागि केवल यो श्रावण महिना। त्यसैले यहाँलाई अष्टम घर त कसको घर हो त भन्दा यो त एउटा गुप्त रहस्यमयको घर हो, तन्त्र मन्त्रसँग सम्बन्धीको स्थान हो, गुप्त विद्याको हाउस हो, यो अपार विद्याको स्थान हो। तपाईँसँग भइसकेका ज्ञानहरू कतिपय विषयहरू सहजै तरिकाले निकाल्न सक्नुहुन्न तपाईँले। यो स्थान त्यस्तो घर हो जुन स्थानको मालिक यहाँको लागि हेर्नुपर्दा शुक्र ग्रह हो। यो महिनाको कति गतेबाट उता, यो महिनाको शुक्र ग्रह 15 गतेबाट उता शुक्र ग्रह कन्या राशिमा जान्छन्। जब यहाँलाई गएर पञ्चम स्थानको स्वामी नै निचो भइसकेपछि के हुन्छ, सन्तान सम्बन्धीका कुरामा तपाईँलाई यो महिनाको 15 गतेबाट उता कुनै कुनै प्रकारको समस्याहरू आउन सक्छन्, ख्याल गर्नुहोला। अथवा सन्तानको नाममा पढेन भन्ने चिन्ता हुनसक्छ, सन्तानको नाममा धन खर्च योगहरू बन्न सक्ने चान्सहरू रहन सक्छन्। तर धन खर्चको योगहरू भन्दा भन्दा पनि तपाईँ वैदेशिक सम्बन्धको लागि प्रयास गर्न खोजिरहनु भएको छ भने त्यो मामिलामा भने सकारात्मक छ, त्यो त पुरा हुने सक्ने परिस्थितिहरू यहाँलाई बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, बुध ग्रहले यो महिनाको 20 गते उपरान्त यो घर परिवर्तन गर्छन् र कहाँ जान्छन्, सातौँ घरमा जान्छ। सातौँ घर तपाईँको लागि बुधादित्य नामक राजयोग पनि बन्छ। यहाँको लागि बृहस्पति ग्रह र बुध ग्रह मिलेर ज्ञान योग पनि बन्छ, यहाँ शक्तिशाली राजयोग बन्छ। त्यसैले यहाँको लागि व्यापार बिजनेस कतिपय कुरालाई तपाईँलाई राम्रो रहन्छ। किन छैटौँको स्वामी सातौँमा जानु भनेको बुध गरे व्यापार भनिन्छ, त्यो व्यापारिक परिस्थितिका योगहरूमा केवल तपाईँ पर्न सक्ने चान्सेसहरू यहाँलाई बनिरहेको परिस्थिति छ। दसौँ घर भनेको यहाँको लागि राज्यको घर हो अथवा तपाईँको कर्मको घर हो। तपाईँले कस्तो खालको काम गर्नुहुन्छ, तपाईँ चाहे सरकारी जागिरी रहनुहुन्छ, चाहे कुनै पनि विषयहरू रहनुहुन्छ। यदि तपाईँ सरकारी जागिर रहनुहुन्छ, जुनसुकै काम फिल्डहरूमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने पनि यहाँको लागि यो स्थानको मालिक शुक्र ग्रह परम निचो हुँदैछन् यहाँको लागि यो महिनाको 15 गतेबाट उता।
15 गतेबाट उता तपाईँ चाहे निजामतीतिर होस्, चाहे तपाईँ सरकारी होस्, चाहे तपाईँ घर परिवारमै रहनुहुन्छ, सरकारी क्षेत्रमै रहनुहुन्छ भने महिनाको 15 गतेबाट उता तपाईँले थोरै ख्याल गर्नुपर्ने हुन्छ जागिर खाइरहनुभएका महानुभावहरूलाई। आफ्नो कम्पनीमा कतिपय मान्छेहरूलाई तपाईँले गएर काम लगाएर बसिरहनु भएको छ भने त्यो काम गर्ने कामदारहरूलाई पनि तपाईँले ख्याल गर्नुपर्ने रहन्छ। यदि तपाईँ घरायसी मामिलामै तपाईँ रहनुहुन्छ भने घरायसी मामिलाका विषय त शुक्र ग्रह हो। सुख कतिपय कुराहरू, सुख के हो, आनन्द के हो, रमाइलो के हो, मनोरञ्जन भन्ने कुराको विषयमा प्रश्न चिन्ह उठ्न सक्छ। तपाईँले लागेको कुरामा प्रश्न चिन्ह उठ्न सक्छ, खाएको कुरामा पनि प्रश्न चिन्ह उठ्न सक्छ, केही न केही कुरामा गएर तपाईँलाई विवादका विषयवस्तुहरू बन्न सक्ने परिस्थितिका योगहरू तपाईँको लागि यो महिनामा भनिदिन सक्छ। तर यहाँलाई यदि कुरा भनिरहँदाखेरि लाभ हाउसको स्वामी भन्ने मङ्गल ग्रह हो। यो महिनाको 18 गतेबाट उता सातौँ स्थानमा गोचर गर्छन्। मङ्गल ग्रह परम निचो हुन्छ। आय स्थानको स्वामी निचो हुनु, आय आम्दानीका ढोकाहरू कतिपय विषयवस्तुमा गएर थोरै तपाईँले गएर कमजोर त बन्छन्, तर केन्द्रमा हुँदाखेरि के हदसम्ममा सकारात्मक फल त मिल्छ। तर यहाँ तपाईँलाई केही घर भन्दा आफ्नो जीवनसाथी जीवन सङ्गिनी भन्दा बाहिरतिरका विषयवस्तु तपाईँलाई बढी केन्द्रित रहन सक्छ। घरको भन्दा बढी बाहिरको बढी प्यारो हुनसक्छ तपाईँको लागि। यो कुरा पनि तपाईँले संयम भने अवश्य पनि अपनाउनु पर्ने हुन्छ। कसको लागि भन्दा तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले यहाँलाई मैले 12औं स्थान त भनिसकेको छु। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने यो महिनामा तपाईँलाई गएर पिआर लिन चाहनुहुन्छ भने सकभर अलिक चाँडोभन्दा चाँडो पिआर लिने प्रयास गर्नुहोस्, राम्रो हुन्छ। भनेको महिनाको 15 गतेभित्रमा पिआर लिनु होला, प्रयास अझ राम्रो हुन्छ। त्यसपछि कस्तो रहन्छ भन्दाखेरि त्यसपछि तपाईँलाई सकारात्मक रहन्छ, तर थोरै ढिला चाहिँ हुन सक्ने परिस्थितिहरू तपाईँलाई रहन सक्छ। तर व्यापार बिजनेस इम्पोर्ट एक्सपोर्ट सम्बन्धी कामकाजहरू समग्रमा सकारात्मक रहन सक्छ। तर उधारो कारोबार कतिपय विषयहरू गर्दा भने तपाईँले अवश्य पनि संयम र सावधानी तपाईँले राख्नुपर्ने हुन्छ। यो कुरा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण छ। अब यो श्रावण महिनामा तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुराहरू कुन कुराहरू अपनाउने त? अब यहाँको लागि सुझाव र उपायको विषयमा चर्चा गर्न चाहन्छु। शुक्र ग्रह भनेको भौतिक विलासिताको कारक ग्रह हो, मनोरञ्जनको कारक ग्रह हो। यो शुक्र ग्रहले यहाँलाई भौतिक विलासिताको कुरामा समस्या आउन सक्छ। शुक्र ग्रह भनेको केतुसँग बसेर डिट्याच हुन सक्छ। तपाईँले लिएको ज्ञानहरू बाहिर उतार्न सकिन्न तपाईँको लागि। त्यो उतार्न सक्नको लागि कतिपय कुरामा समस्याहरू खडा हुन सक्ने चान्सेस छ। त्यसैले शुक्र ग्रहको कृपाहरू प्राप्त गर्नको लागि यहाँले शुक्रबारको दिनमा त्यो पनि यहाँले गएर घाम झुल्केको 1 घन्टाभित्रको दिन बेलामा मेन्सुरेसन नभइसकेका साना बच्चाहरूले तपाईँले अकस्मात कुनै चिजहरू गिफ्ट लगिदिनु होला, होइन? खानेकुराहरू हुनसक्छ। त्यहाँ कतिपय विशेष त बच्चाहरूलाई एकदमै खोज्न सक्ने खालको विषय के हुन्छ त्यो कुरा दिनु होला तपाईँले बच्चीहरूलाई, त्यो राम्रो रहन्छ। घरका दिदीबहिनीहरूलाई कतिपय कुरालाई अलिकति त्यो मन दुखाउने चित्त दुखाउने खालको कामहरू सकभर नगर्नु होला। तपाईँको आफ्नो रुममा कपाल अथवा दुईजना बिचले प्रयोग गरेका दाम्पत्य श्रीमान श्रीमतीका कपडाहरू त्यसलाई पनि छरपष्ट तरिकाले नराख्नुहोस्। उचित ढङ्गबाट त्यसलाई पनि पट्याएर उचित ढङ्गमा व्यवस्थापन गरिदिनु, त्यो शुक्र ग्रहले प्रयत्न गर्छ। पर्फ्युमहरू तपाईँले लगाउने श्रृङ्गारका सामानहरू पनि यसलाई उचित ढङ्गबाटै नै राख्नु होला, त्यो पनि राम्रो रहन सक्छ। तपाईँले विषयवस्तुलाई भेरिफाई गराएर बुझेर अझ सकारात्मक ढङ्गबाट अगाडि बढ्नुहोस्, अझ राम्रो रहनुपर्ने परिस्थिति तपाईँलाई बनिदिएको छ। सूर्य देवलाई भने अवश्य पनि जल यहाँले अवश्य पनि चढाउनु होला। आइतबारको दिनमा घाम झुल्केको 1 घन्टाभित्रमा सूर्यतिर फर्केर शिरभन्दा माथि लगेर तपाईँले त्यसमा एउटा जुन तामाको एउटा जुन यहाँले कलशमा तपाईँ त्यहाँ जल राख्नु होला, त्यहाँ सक्खर राख्नु होला, रातो फुल राख्नु होला, होइन, वा हनीहरू कतिपय कुराहरू राख्न सक्नुहुन्छ सक्खरको साटो। त्यहाँ यी कुराहरू सबै कुरा राखेर तपाईँले शिरभन्दा माथि लगेर सूर्यलाई जल चढाउनुहोस्। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यी मन्त्रहरू उच्चारण गरेर सूर्यलाई जल चढाउनुहुन्छ भने सकारात्मक फल तपाईँले मिल्ने गर्दछ यो श्रावण महिनामा। भगवान शिवलाई तपाईँले यो सोमबारको दिनमा गाईको दुध तपाईँले अवश्य पनि चढाउनु होला, नाग देवतालाई चढाइदिनु होला, भगवान शिवलाई चढाइदिनु होला। त्यो सबैभन्दा बढी सकारात्मक फल केवल तपाईँको लागि मिल्नेवाला छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको आफ्नो लग्न कुण्डलीमा, जन्म कुण्डलीमा कस्तो छ त, तपाईँको लग्न कुन छ त्यो अन्तर्गतको पनि यी कुराहरू कतिपय कुराहरू फरक पर्छ। तपाईँको यदि मकर लग्न र मकर राशि नै हो नि त यही फल मिल्छ, तर राशि चाहिँ मकर हो, तर यहाँको लागि तपाईँको लागि हेर्नुपर्दा लग्न भने यहाँको लागि हेर्दा मेष लग्न हो भने सकारात्मक फल मिल्छ, मकर राशि र तुला लग्न हो भने तपाईँलाई राम्रै फल मिल्छ, र मकर लग्न मकर राशि र यो कर्कट लग्न छ भने सकारात्मक फल तपाईँलाई अवश्य मिल्न सक्छ।
यदि तपाईँको यहाँलाई हेर्नुपर्दा मकर राशि हो तर मीन लग्न छ भने सकारात्मक फल मिल्ने गर्दछन्। यी सबै कुराहरू जान्नलाई, देखाउनको लागि र अनलाइन परामर्श लिनको लागि तपाईँ स्क्रिनमा वाट्सएप नम्बर पनि खुल्ला राखेको छु, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यस्तै यस्तै भिडियो हेर्नको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म कल्की पोखरेल छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्,